नमस्ते। नेपालको शेयर बजारमा लगानी गर्ने सोच बनाउँदा सबैभन्दा पहिलो र महत्त्वपूर्ण कदम के होला? आज हामी ठ्याक्कै यही प्रश्नको जवाफ खोज्न गइरहेका छौँ। ल, सुरु गरौँ है त।
अब शेयर बजारमा पहिलो पटक पस्दा त यो एउटा भुलभुलैया जस्तै लाग्न सक्छ, होइन र? शेयर कसरी किन्ने होला, कहाँबाट सुरु गर्ने होला, यस्तै अनेक प्रश्नले दिमागमा घेरा हाल्छन्। हो, र सबैभन्दा पहिला त मनमा यही कुरा खेल्छ, किन हामी तरकारी बजार गएर सिधै सामान किने जस्तो शेयर बजारबाटै सिधै शेयर किन्न मिल्दैन? एकदमै स्वाभाविक प्रश्न हो नि यो।
अनि यदि सिधै किन्न मिल्दैन भने लगानीकर्ता र बजारको ठिक बीचमा यो अर्को कम्पनी किन चाहियो त? यो बिचौलियाको काम चाहिँ के हो? ल, अब यही रहस्यबाट पर्दा उठाउँ।
हो, त्यो बीचमा चाहिने कम्पनी नै हो ब्रोकर। ब्रोकरलाई यसरी बुझ्न सकिन्छ कि यो लगानीकर्ता र शेयर बजारलाई जोड्ने एउटा पुल, एउटा ब्रिज जस्तै हो। अझै प्रष्टसँग भन्नुपर्दा ब्रोकर भनेको एउटा लाइसेन्स प्राप्त कम्पनी हो जसले लगानीकर्ता र शेयर बजारको बीचमा पुलको काम गर्छ। र यो लाइसेन्स प्राप्त भन्ने शब्द यहाँ एकदमै महत्त्वपूर्ण छ है, किनकि यसले नै हाम्रो लगानीलाई सुरक्षित र नियमको दायरामा राख्छ। ल, अब यो काम कसरी हुन्छ त्यो पनि हेरौँ। मानौ कुनै लगानीकर्ताले आफ्नो ब्रोकर मार्फत शेयर किन्ने अर्डर राख्यो। त्यो अर्डर तुरन्तै एउटा डिजिटल सिस्टममा जान्छ। अब त्यो सिस्टममा त हजारौं अरू किन्ने र बेच्ने मान्छेहरू हुन्छन्। सिस्टमले के गर्छ भने स्वचालित रूपमा सही खरिदकर्ता र विक्रेतालाई म्याच गराइदिन्छ। अनि यो सबै कारोबार नेपाल स्टक एक्सचेन्ज मतलब एनएसई को निगरानीमा पूरा हुन्छ। ओके, ब्रोकर के हो भन्ने त थाहा भयो, तर अब आउँछ असली प्रश्न, सबैभन्दा महत्त्वपूर्ण प्रश्न। यति धेरै ब्रोकरहरू छन् नेपालमा, ती मध्ये आफ्नो लागि सही ब्रोकर चाहिँ कसरी छान्ने त? यहाँ एउटा कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्छ। धेरैजसो नयाँ लगानीकर्ताले के गर्छन् भने सुरुमा जुन भेट्यो त्यही ब्रोकर छानिदिन्छन्, अनि पछि कारोबार ढिलो हुने, पैसा समयमा नआउने जस्ता अनेकौं समस्या भोग्नुपर्छ। हो, यो गल्तीबाट बच्नु एकदमै जरुरी छ।
यहाँ हेरौँ त, दुईवटा बाटो कति प्रष्ट छ। एउटा बाटो हो हचुवाको भरमा ब्रोकर छान्ने। यसले के हुन्छ? कारोबार सुस्त, अनेक झन्झट। अर्को बाटो छ सोचेर बुझेर स्मार्ट चोइस गर्ने, जसले लगानी यात्रालाई एकदमै सहज र छिटो बनाइदिन्छ।
त्यसो भए त्यो स्मार्ट चोइस गर्ने कसरी त? चिन्ता नलिनुस्, यसको लागि एउटा एकदमै सजिलो चेकलिस्ट छ। राम्रो ब्रोकर छान्दा मुख्यतया यी चार कुरामा ध्यान दिनुपर्छ। पहिलो, उनीहरूको सर्भिस कस्तो छ। दोस्रो, उनीहरूको एप वा टिएमएस मतलब ट्रेड म्यानेजमेन्ट सिस्टम कतिको छिटो चल्छ, ह्याङ हुन्छ कि हुँदैन। तेस्रो, केही समस्या पर्यो भने कस्टमर सपोर्ट कस्तो छ, फोन उठ्छ कि उठ्दैन। र चौथो, कमिसन कति लिन्छन्। नेपालमा सामान्यतया कारोबार रकमको 0.25 देखि 0.4% सम्म कमिसन लाग्छ।
एउटा कुरा सधैँ याद राख्नुहोला, ब्रोकरको सिस्टम ढिलो हुनु भनेको हाम्रो निर्णय पनि ढिलो हुनु हो। अनि शेयर बजारमा त एक सेकेन्डको ढिलाइले पनि राम्रो अवसर गुम्न सक्छ, होइन त?
त्यसैले अन्त्यमा के बुझ्नु पर्यो भने सही ब्रोकर छान्नु भनेको खालि एउटा खाता खोल्ने काम मात्रै होइन। यो त एउटा सफल र तनावमुक्त लगानी यात्राको पहिलो सबैभन्दा बलियो जग हो।
आजको हाम्रो यो चर्चाको मुख्य सार नै यही हो, राम्रो ब्रोकर बराबर सहज लगानी यात्रा। हेर्दा एकदमै सरल सुनिन्छ, तर यो समीकरण निकै शक्तिशाली छ।
त्यसैले एउटा स्मार्ट इन्भेस्टर बन्ने यात्राको सबैभन्दा पहिलो पाइला नै सही ब्रोकरको छनौट हो भन्ने कुरा नबिर्सनुहोला। यो सानो जस्तो देखिने निर्णयले भविष्यको पूरा लगानी यात्रामा एकदमै ठूलो असर पार्न सक्छ।